नमस्ते, 안녕하세요। ल, आज हामी 38 च्याप्टरको हाम्रो यो इपिएसटोबी टेक्स्ट बुकको 38 च्याप्टरको ग्रामर क्लास लिन गइरहेका छौँ है। यो च्याप्टरमा दुईवटा ग्रामर छ, एउटा मेन्स उमेन्स छ, अर्को नुन छुङ्गिदा छ है। मेन्स उमेन्सले के जनाउँछ भने सँगै एउटा समयमा, एकै समयमा दुईटा काम चाहिँ सँगै सँगै जानेरै, आफैले बुझेरै होइन, तपाईँले एउटा काम गरिरहनु भएको छ, अर्को काम पनि तपाईँले अनायास होइन, जानेर झुक्केर गरेको होइन, जानी जानी गरेको अवस्थामा के दुईटा काम गरिरहेको छु भनेर जानकारी गराउँदा प्रयोग गरिन्छ। जस्तो खाना खाँदै टिभी हेरेको छु, पत्रिका पढ्दै कफी खाँदैछु, त्यस्तो अवस्थामा मेन्स मेन्स लाग्छ। र नुन छुङ्गिदा भनेको चाहिँ कुनै काम गरिरहेको अवस्था, म यो काम गरिरहेको अवस्थामा छु, अहिले मैले यो गरिरहेको छु भन्ने प्रसङ्गमा चाहिँ नुन छुङ्गिदा लाग्छ। आज चाहिँ हामीले यो मेन्स उमेन्सको ग्रामर क्लास लिन गइरहेका छौँ है त। यो मेन्स उमेन्स भन्नुला, यो चाहिँ के हो भन्नुला भने भिएसटीमा फाचिम भई उमेन्स नभई मेन्स लाग्छ। यो भरमा उमेन्स प्रयोग गरिन्छ। जब दुईटा गतिविधिहरू, दुईटा कामहरू एकैसाथ अथवा एउटा काम गरिरहेको बेला, तपाईँले एउटा काम गरिरहनु भएको बेलामा अर्को काम पनि गर्ने गरिन्छ, अर्को काम पनि गरेको छु भनेर जानकारी गराउँदा यो प्रयोग गरिन्छ। अब यहाँ के लेखा छ भने भिएसटीमा उमेन्स फाचिम भएमा उमेन्स लाग्छ, भिएसटीमा मेन्स फाचिम नभएमा मेन्स लाग्छ। मेन्सको अर्थ के हुन्छ? दही। जुन भरमा मेन्स उमेन्स लागेको छ त्यो भरको मिनिङ अनुसार दही भन्ने अर्थ हुन्छ। र भिएसटीमा र फाचिम छ भने र नहटाइकन, र हट्दैन। भिएसटीमा र फाचिम छ भने र हट्दैन, र नहटाइकन मेन्स लाग्छ। जस्तो मान्दुल्ला भनेको बनाउनु भयो है, मान्दुल्लाको भिएसटी मान्दुल भयो, अब यो दा हट्यो, दा हट्यो अनि भिएसटी मान्दुल भयो, र छ नि, र सँगसँगै मेन्स लाग्छ। मान्दुल मेन्स भनेको बनाउँदै भन्ने अर्थ लाग्छ। अनि द फाचिमे द कोठामा र लेखी उमेन्स पनि थप्नुपर्छ। द फाचिम छ भने द कोठामा र लेख्ने अनि उमेन्स। यो चाहिँ अब द हट्ने क्रियाहरू मात्रै हो, दुई तिनवटा तिन चारवटा छ, सबैमा छैन, धेरैमा छैन है। अब यो थुत्ताको द छ, द कोठामा र लेखेर थुरुमेन्स भनेको सुन्दै, उमागुल थुरुमेन्स, रादियोरुल थुरुमेन्स, यस्तो अर्थ लाग्छ है। अनि यो नाम जनाउने शब्दमा पनि लाग्छ है। नाउनमा चाहिँ के हुन्छ भने फाचिम भए नभए इमेन्स लाग्छ। खुसारामुन उइसा इमेन्स, ओ त्यो मान्छे चाहिँ डक्टर पनि हो, डक्टर हुँदै खेउसु इम्दा भनेको प्रोफेसर पनि हो भन्ने प्रसङ्गमा यो लाग्यो क्या। खुसारामुन छवै फुजाङ इमेन्स, फुजाङनिम हाम्रो फुजाङनिम हो र छिङ्गु भनेको साथी पनि हो। कम्पनीमा काम गर्दा चाहिँ फुजाङ हो, हामीले उहाँलाई सम्मान गर्नुपर्छ, तर बाहिर भने हाम्रो साथी सर जस्तो मान्छे हो भनेर भन्दाखेरि खुसारामुन फुजाङ इमेन्स छिङ्गु हो भन्ने अर्थ लाग्छ। अब यहाँनिर अलिकति बुझ्न परिन्छ, मेन्स उमेन्सले दुईवटा वाक्यलाई जोड्न प्रयोग गरिन्छ है। अगाडि एउटा वाक्य हुन्छ अनि बिचमा के हुन्छ, बिचमा मेन्स अथवा उमेन्स लाग्छ अनि अर्को अर्को वाक्य हुन्छ। अगाडि एउटा वाक्य हुन्छ, पछाडि अर्को वाक्य, दुईटा वाक्यलाई जोड्छ यसले। अब दुईटा वाक्यलाई जोड्ने भन्दैमा जुन पाए त्यही जुनसुकै केसमा यो युज गरेर मिल्दैन। वाक्य कर्ता सब्जेक्ट, कर्ता व्यक्ति चाहिँ गर्ने व्यक्ति चाहिँ फरक भएको बेला दुईवटा वाक्यमा फरक फरक छ भने मेन्स उमेन्स प्रयोग गर्न सकिँदैन। जस्तो थुवान नोरेरुल हामेन्स, तुवानजी चाहिँ गीत गाउँदै सुपिका सिनुन पियानो छिम्निदा भन्न मिल्दैन। कर्ता फरक भयो भने यहीँ थुवान भयो, यहाँ के भयो सुपिका भयो, कर्ता फरक भयो। कर्ता फरक भयो भने हामीले मेन्स मेन्स लगाउन सक्दैनौँ। थुवान सिनुन नोरे हामेन्स, थुवान सिनुन पियानो छिम्निदा भन्न मिल्छ। कर्ता सेम राख्नुपर्छ। अब यो थुवान सी यो भइहाल्यो, यो सुपिका सिटामा थुवान सी लेखे पनि हुन्छ नलेखे पनि हुन्छ अगाडि थुवान भएपछि, तर सुपिका चाहिँ लेख्न मिल्दैन। थुवानै लेखे पनि हुन्छ। थुवानजी गीत गाउँदै थुवानजीले पियानो बजाउनुहुन्छ भन्न त मिलिहाल्यो है। कर्ता फरक भयो नि, यसरी कर्ता फरक भयो भने मिल्दैन। नुनानु नोरेर फुरुमेन्स, नुना दिदीले चाहिँ गीत गाउँदै यङुन दाईले चाहिँ एउरी यता एउरी हेर्छ, यो पनि भन्न मिल्दैन। यो के छ, यसमा पनि कर्ता फरक छ। के भन्नु पर्यो, नुनानु नोरे फुरुमेन्स, दिदीले गीत गाउँदै दिदीले नै नुना नुन दिदी चाहिँ एउरी हेर्ता खाना पकाउनुहुन्छ भनेर भन्न मिल्छ। यो मिल्छ। अब अर्को छ है, यो सेन्स बुझ्नुभयो नि, कर्ता फरक हुनुपर्छ, फरक भयो भने मिल्दैन, सेम हुनुपर्छ।
भन्ने कुरो बुझ्नुभयो। कर्ता फरक फरक भएको बेलामा मेन्स मेन्स प्रयोग गर्न मिल्दैन। अब अर्को एउटा हेर्नुहोस् है त, अगाडिको वाक्यमा दुईवटा वाक्य भनेको छु नि मैले होइन, अगाडिको वाक्य पछाडिको वाक्य बिचमा मेन्स छ। अगाडिको वाक्यमा पास्ट टेन्स अथवा फ्युचर टेन्स प्रयोग गर्न सकिँदैन। मेन्स भन्दा अगाडिको वाक्य, मेन्स भन्दा अगाडि चाहिँ फ्युचर टेन्स पास्ट टेन्स प्रयोग गर्न सकिँदैन। मगसु मेन्स अस लगाएपछि फ्युचर भयो, सरी पास्ट टेन्स भयो नि, यो प्रयोग गर्न मिल्दैन। छमसिमुल मगसु मेन्स यो खाना खाँदै टेलिभिजन फायो पछाडि प्रेजेन्ट, यो भन्न अगाडि मेन्स भन्दा अगाडि पास्ट टेन्स आउँदैन भन्ने बुझ्नुहोस्, सकिहाल्यो। मेन्स भन्दा अगाडि पास्ट टेन्स आउँदैन। मक्केसु मेन्स यो पनि आउँदैन। मेन्स भन्दा अगाडि पास्ट टेन्स आउँदैन र फ्युचर टेन्स पनि आउँदैन। पास्ट टेन्स फ्युचर टेन्स आउँदैन र पछाडि पनि, पछाडि त अगाडि पछाडि यता यो त ठिक छ, यो मिल्दैन क्या, यो मिल्दैन है त। अब अर्को छ अगाडि प्रेजेन्ट फर्म र पछाडि पास्ट फर्म चाहिँ प्रयोग गर्न मिल्छ। यहाँ के छ, अगाडि पास्ट फर्म हो नि, अगाडि पास्ट फर्म, यहाँ चाहिँ अगाडि प्रेजेन्ट फर्म अनि पछाडि चाहिँ के छ पास्ट फर्म प्रयोग। अगाडि प्रेजेन्ट पछाडि पास्ट चाहिँ मिल्छ, अगाडि प्रेजेन्ट पछाडि पास्ट प्रयोग गर्न सकिन्छ है। यो कुरो बुझ्नुभयो भने यस्तो अन्डरलाइनवाला आउँछ नि एक्जाममा, हाम्रो दुईटा क्वेसन आउँछ नि हाम्रो एक्जाममा, हो त्यस्तो क्वेसन चाहिँ तपाईँले मिलाउन सक्नुहुन्छ। अझै छलमिनसिका नोरे हामेन सही, हादा भनेको त गर्नु यो प्रेजेन्ट फर्म हो, तर यो अझै भएपछि यसले पास्ट अर्थ लगायो क्या, लेख्दा फेरि प्रेजेन्ट फर्म लेख्ने तर अर्थ चाहिँ पास्ट हुन्छ, किन अझै भनेको छ नि त। अझै छलमिनसिका नोरे हामेन छ पियानो छेसुमिँदै पछाडिको वाक्यमा पास्ट फर्म प्रयोग गर्न सकिन्छ। छिदा हो नि, त्यस छिदालाई पास्ट फर्म छेसुमिदा भयो। छमसिमुल मगु मेन्स अगाडिको प्रेजेन्ट मग्दाको मगु मेन्स प्रेजेन्ट आएको आएन, अनि टेलिभिजन फास्ट छ यो पछाडिको पास्ट खोदाको फास्ट छ यो पास्ट टेन्स आयो, यो मिल्छ, यो मिल्छ, यो मिल्छ। अब अर्को हेर्नुहोस्, अगाडिको पास्ट पछाडिको प्रेजेन्ट प्रयोग गर्न मिल्दैन है त। अगाडिको प्रेजेन्ट पछाडिको पास्ट मिल्छ, तर अगाडिको पास्ट पछाडिको प्रेजेन्ट चाहिँ मिल्दैन। अगाडि पास्ट टेन्स र पछाडि प्रेजेन्ट ल्याउन मिल्दैन। छमसिमुल मगसु मेन्स टेलिभिजन फाइभ भन्न मिल्दैन। अब तपाईँले अन्डरलाइनमा यस्तै आयो भने यहाँ टिक गर्नुभयो त बिग्रिहाल्यो नि। अगाडि पास्ट के याद गर्नुहोस् भने मेन्स उमेन्स भन्दा अगाडि पास्ट फ्युचर आउँदैन भन्ने बुझिदिनु सक्यो। अगाडि प्रेजेन्ट पछाडि पास्ट आउँछ, अगाडि त पास्ट आउँदै आउँदैन है त। अब अगाडि पास्ट पछाडि प्रेजेन्ट प्रयोग गर्न सकिँदैन। छमसिम मगसु मेन्स भन्न मिल्दैन, मग्दालाई मगसु मेन्स पास्ट फर्म पनि मिल्दैन। अनि अर्को पनि अगाडि र पछाडि दुवै वाक्यमा पनि पास्ट टेन्स प्रयोग गर्न सकिँदैन। अगाडि पनि पास्ट मेन्स पछाडि पास्ट यो पनि मिल्दैन। कि यसु मेन्स पियानो छेसुमिदा भन्न मिल्दैन, मगसु मेन्स टेलिभिजन फास्ट यो भन्न पनि मिल्दैन। के मिल्छ? अगाडि प्रेजेन्ट गर्न मिल्छ, अगाडिको प्रेजेन्ट पछाडिको पास्ट मिल्छ, अगाडिको प्रेजेन्ट पछाडिको पास्ट मिल्छ, दुवैमा पास्ट मिल्दैन, अगाडि पास्ट पछाडि प्रेजेन्ट पनि मिल्दैन। यति कुरा चाहिँ क्लियर हो, यो बुझ्नै पर्छ। यति कुरो बुझेपछि सबै अरू जानिन्छ। ल हेर्नुहोस् अब है त, खोदा फोमेन्स हेर्दै जुन भर छ नि त्यो भरको दा हटाइदिनुहोस् अनि मेन्स जोडिदिनुहोस्, यो सकिहाल्यो। अब यसमा चाहिँ हेर्नुहोस् है त, फात्ताको चाहिँ द हट्दैन, यो थुत्ता थियो नि, थुत्ताको चाहिँ द हट्थ्यो र थोरो मेन्स भनेर बनाइएको थियो, यसको हट्दैन। इग्दाको हट्छ, इल्गु मेन्स हुन्छ, थुत्ताको थुरो मेन्स हुन्छ। अब खत्ता भन्ने चाहिँ दुईटा अर्थ लाग्छ क्या खत्ताको, एउटा हिँड्नु भन्ने अर्थ लाग्छ, अर्को जम्मा गर्नु भन्ने अर्थ। हिँड्नुको खरु मेन्स हुन्छ हिँड्दै, हिँड्नुको खदु मेन्स हुन्छ जम्मा गर्दै। जम्मा गर्दै भन्यो भने खदु मेन्स भन्नुहोस्, हिँड्दै भन्यो भने खरु मेन्स भन्नुहोस्, बस फिनिस है त। अब यो स्टार दिएको छु नि मैले, स्टार दिएको चाहिँ अलिकति अपवादको कुरा हो। उल्दाको उल मेन्स र फाचिम छ भने र नहटाइकन मेन्स लाग्छ भनेको छ, उल मेन्स। मान्दुल्दाको नि स्टार छ, मान्दुल मेन्स बनाउँदै, छादाको छामेन्स भयो। अब छित्ताको चाहिँ हेर्नुहोस् है त, यो छित्ताको चाहिँ धेरै जसो याद गर्नु होला, छित्ताको बिएसटी छित हुन्छ, यो छित्ताको बिएसटी छितमा स साउन्ड आउँछ, स हट्छ, स हटे पनि फाचिम भएकै नियम अनुसार छिउ मेन्स लाग्छ, छिउमेन्स भनेको भवन बनाउनु, घर बनाउनु, खाना बनाउनु, खेतीपाती गर्नु विभिन्न हुन्छ हो। छिमेन्सको अर्थ हुन्छ बनाउँदै। अब थोप्ताको हेर्नुहोस्, थोप्ताको याद गर्नुहोस् है, थोप्ताको विशेष याद गर्नुपर्छ है तपाईँहरूले है, नत्र पछि झुकिन्छ। थोप्ता छ नि, थोप्ताको बिएसटी थोप छ, ब छ है, यो ब हट्छ, ब हट्छ अनि के लाग्छ? उमेन्स लाग्छ। यस्तो थोउमेन्स हुन्छ। थोउमेन्स भनेको हेल्प गर्दै, सहयोग गर्दै भन्ने लाग्छ। थाक्दा पुस्नु हो नि, जहाँ हटाइदिनुहोस् यी थाक्को मेन्स भनेको पुस्दै, मैले यो सरसफाइ गर्दै भन्ने अर्थ लगाएँ। अब जाउँ हामी सेन्टेन्समा हेरौँ है त। सेन्टेन्समा के छ भने ओरी अन्निनुन खिथारुल छिमेन्स नोरेरुल हेयो। छिदा भयो, छिदाको छिमेन्स। ओरी अन्नी भने हाम्रो दिदी चाहिँ खिथारुल छिमेन्स भने गिटार बजाउँदै नोरे हेयो भनेको गीत गाउनुहुन्छ। उन्जन हान्दाको उन्जन हामेन्स, उन्जन हामेन्स छनुवा हाजी मासेयो। यो जी मासेयो कहाँबाट आएको? भिएसटी प्लस जी मासेयो लगाएपछि के हुन्छ? नेगेटिभ रिक्वेस्ट हुन्छ। उन्जन हामेन्स छनुवा हाजी मासेयो उयम हेयो भनेको के हुन्छ? खतरा हुन्छ। अब अर्को छ सुक्चेरुल हामेन्स। अब मेन्स हटाइदिनुहोस्, मेन्स हटाएर दाँ लाख्नुहोस्, भर भन्छ के। सुक्चे हामेन्स भनेको होमवर्क गर्दै थिबिरुल खोजी मासेयो, टिभी नहेर्नुहोस्। किन नहेर्नुहोस् त? छिप्चुङ हाजी मोथालकयो, छिप्चुङ हादा, छिप्चुङ हादा छ नि, छिप्चुङ हादा भनेको कन्सन्ट्रेट हुनु, ध्यान दिनु। दा हटाइदिनु, जी मोथालकयो भनेको भिएसटी प्लस जी मोथ हादा भनेको नसक्नु जनाउँछ है। भिएसटी प्लस जी मोथादा नसक्नुहुन्छ। छिप्चुङ हाजी मोथालकयो भनेको कन्सन्ट्रेट हुन सक्दिन। सुक्चेरु हामेन्स थिबिरु खोजी मासेयो, छिप्चुङ हाजी मोथालकयो भनेको तपाईँ कन्सन्ट्रेट हुन सक्नु हुँदैन। उमागुल छुवायो, गीत सङ्गीत मनपर्छ ने, मनपर्छ। खोरेस उमागुल थुरुमेन्स। अब थुरुमेन्सको भर चाहिँ के हुन्छ? थुत्ता हुन्छ। दा हटाइदिनुहोस् अनि यहाँ थुरुमेन्स लाग्छ। थुरुमेन्स खुम्बु अध्ययन गर्छु। अझै मानी फाप्पासयो, हिजो धेरै व्यस्त हुनुभयो। मानी धेरै फाप्पासयो भनेको व्यस्त हुनुभयो ने। खुरेस फाबुल मगुमेन्स खाना खाँदै इरेसयो, यति व्यस्त भएँ कि म खाना खाँदै पनि थिएँ, काम पनि गर्दै थिएँ है। हिजो चाहिँ त्यस्तो थिएँ भन्दाखेरि लाग्यो। अब अघि मैले तपाईँलाई के भनेको थिएँ, अगाडिको प्रेजेन्ट पछाडिको पास्ट हुन्छ भनेको थियो नि माथि, त्यो मिल्छ। र अगाडि पास्ट गरेर पछाडि प्रेजेन्ट मिल्दैन। के बुझ्नुहोस् भने यसरी मेन्स छ नि, मेन्स भन्दा अगाडि पास्ट फर्म आउँदैन भन्ने बुझ्नुहोस्, फिनिस। यो चाहिँ वही फिगाउने हो। आजभोलि किन थकित हुनुभएको छ? हाक्वे थानी मेन्स, थानिदा भनेको आउने जाने गर्नु, थानिदा है। थानिदा भनेको तपाईँ कुनै ठाउँमा अफिसमा इन्भल्भ हुनुहुन्छ भने त्यसलाई थानिदा भन्छ। आउने जाने गर्नु, तपाईँ त्यहाँ जब गर्ने, पढ्ने भन्ने लाग्छ होइन, अफिस स्कुलमा पढ्ने, अफिसमा काम गर्ने। जस्तो आजभोलि किन यो चाहिँ वही फिगाउने किन थकित हुनुहुन्छ? हाक्वे थानी मेन्स, थानिदाको थानी मेन्स, बिहान बेलुका अथवा कुनै टाइममा म क्लास पनि आउँछु र आरोबाइतुले हो, आरोबाइतु भने पार्ट टाइम जब के, पार्ट टाइम जब पनि गर्छु र खुरेस फिगाउनु, त्यसैले म थकित छु, यस्तो अर्थ लाग्यो है त। अझै छिङ्गु वा मान्नास म यसयो, हिजो छिङ्गु वा मान्नास साथीसँग भेटेर के गर्नुभयो? हिजो के गर्नुभयो? मेक्चुरु मासी मेन्स, मासिदाबाट आएको यो मासिदा हो, दा हटाइदिनुहोस्, मासी मेन्स मेक्चु पिउँदै इयागी यसै, यहाँ पास्ट टेन्स आएको आएन, पछाडि त पास्ट टेन्स मिलिहाल्छ। अझैको कुरा छ नि त यो, हिजो के गर्नुभयो? बियर पिउँदै साथीसँग कुराकानी गरेँ। अब खत्ता, अहिले मैले तपाईँलाई हिँड्नु भन्दाखेरि चाहिँ खत्ताको खरु मेन्स लाग्छ भनेको थिएन। नानुन खरु मेन्स, म चाहिँ हिँड्दै उमा उम्सिकुल मङ्नुन गसुल, नुनगत भनेको ने कुरा हो नि, ने कुरा छोवा हाजी आनायो भनेको के हो भन्नुला भने कुनै पनि भिएसटीमा यसरी जी आनायो जोडेपछि के हुन्छ? नेगेटिभ फर्म हुन्छ। नानुन खरु मेन्स हिँड्दै, म हिँड्दै हिँड्दै ओमसिकुल मङ्नुन गसुल खाना खाने कुरा चाहिँ छोहाजी आनायो भनेको मन पराउँदिन।
सुअबुल थुरुमेन्स, सुअबुल थुरुमेन्स कहाँबाट आएको? थुत्ताबाट आएको। यो थुत्ताको भिएसटी थुत भयो, दको ठाउँमा के लाग्छ? र लाग्छ, अनि थुरु मेन्स हुन्छ। सुअबुल थुरुमेन्स हिउँदे छनुवारुल सायङ हाजी मासेयो, भिएसटी प्लस जी मासेयो। क्लास लिँदै मोबाइल फोन युज नगर्नुहोस्। छेगुल इल्गुसेयो किताब पढ्नु भएको, रादियो पुल्कायो, पुल्कायो भने कहाँबाट आएको? उदाबाट आएको। उदाको भिएसटी को भयो, फाच्छिम छैन, रिउल्कायो लगाउनु, पुल्कायो भनेको अफ गरौँ भनेको, अफ गरौँ। खेल्छ न यो, ठिक छ, पर्दैन। छनुन छेगुल इल्गु इल्गु मेन्स रादियोरुल थुरयो। म किताब पढ्दै रेडियो सुन्छु, बस फिनिस, सकिहाल्यो। अझै महेश सयो, हिजो के गर्नुभयो? अझै छिङ्गुरुल मान्न सयो, साथीलाई भेटे, कफिरुल मासी मेन्स हेगी यसयो, कुराकानी गरे। अझै छैन कि महेश सयो, हिजो बेलुका के गर्नुभयो? छिङ्गुदुल गुवा नोरेबाङे खास सयो, साथीसँग कहाँ गएँ? नोरेबाग गएँ, पास्ट टेन्स छ नि। अब नोरेरुल फुरुदा, फुरुदाको फुरु मेन्स, नोरे फुरु मेन्स, फुरु मेन्स छुमुल छोसो नाचे। अब मेन्स भन्दा अगाडि प्रेजेन्ट टेन्स पास्ट टेन्स ल्याउनु पाइँदैन। फाबुल मग्दा, अब के भन्नु पर्यो? फाबुल मग्दा हेर्नु है त, फाबुल मगु मेन्स टेलिभिजन फोजी मासेहो, टिभी नहेर्नुहोस्। आरसयो बुझे, टेलिभिजनुल कुल्केयो, कुल्केयो कहाँबाट आएको? भिएसटीमा फाचिम भए उल्केयो, नभए रिउल्केयो। यसको अर्थ के हुन्छ? नेछु हुन्छ। फाबुल मगुमेन्स टेलिभिजन फोजी मासेहो, खाना खाँदै खाँदै टिभी नहेर्नुहोस्। आरसयो हस् हुन्छ बुझे, टेलिभिजन कुल्केयो, टिभी अफ गर्नेछु। उन्जन हादा, अब के गर्नु पर्यो यहाँ? उन्जन हामेन्सी, उन्जन हामेन्स, उन्जन हामेन्स थाम्बेरुल फ्युमेन आन्देओ, चुरोट पियो भने हुँदैन। ने खुरम इगतमान फ्युल के हो? इगतमानको अर्थ हुन्छ यो मात्र हुन्छ, म यो मात्र पिउँछु अनि छोड्छु भनेको पिउने छु, यो मात्र पिउँछु अरू पिउँदिनँ भनेको है त। फ्युमेन आन्देओ, मेन आन्देओ भनेको भिएसटीमा उमेन अथवा मेन लगाएर आन देयो लाग्छ, फ्युमेन आन्देयो। अब यसलाई मेन्स मेन्स प्रयोग गरेर वाक्य पुरा गर्नुहोस् है त। अब यो माथि हामीले गरिसकेका छौँ, यस्तो धेरै गरिसकेका छौँ, यो गाह्रै छैन। कफिरुल मासिदाको मासी मेन्स सिनमुन इल गयो, नोरे हादाको नोरे हा मेन्स, नोरे हामेन्स स्याबारुल हेयो, आइसक्रिमुल मगु मेन्स खत्ताको थरयो, छिङ्गुरुल खिदारीदाको खिदारी मेन्स छेगुल इल गयो। बस खिदारीदा खिदारी मेन्स छेगुल इल गयो, किताब पढ्छु, सकिहाल्यो। ल अब किताब हेरौँ है त। अब बुकको एक्जाम्पल हामी गरौँ। मेन्स मेन्स फाचिम भएमा उमेन्स लाग्छ, फाचिम नभएमा र फाचिम भएमा मेन्स लाग्छ भनेर हामीले माथि पोइन्ट वाइज हिसाब गरिसकेका छौँ नि माथि पिडिएफमा होइन। हो, यसमा चाहिँ यति दिएको छ, हामीले धेरै गरेका छौँ एक्जाम्पल। आन्ताको आन्जु मेन्स बस्दै, इलहादाको इल्हा मेन्स काम गर्दै, मान्दुल्लाको मान्दुल मेन्स बनाउँदै, बस सकिहाल्यो है त। अब जाउँ मादु सिनोन हाङसाङ उसु मेन्स इयागी हेयो, मादुसी हाङसाङ उसु मेन्स, हेरे उसु मेन्स हेर्नु त यहाँ उत्ता हो, उत्ताको दा हटाएर अनि उमेन्स उसु मेन्स, त्यो उत्ताको स हट्दैन है, हाँस्नुको स हट्दैन अनि स नहटेपछि उमेन्स लाग्छ। मादुसी चाहिँ हाङसाङ सधैँ उसुमेन्स भनेको हाँसिलो अनुहारले इयागी हो भनेको कुराकानी गर्छ।
उयम हानिका भनेको खतरा भएकोले, उयम हादा खतरा हुनु, त्यो निका छ नि भिएसटीमा उनिका अथवा निका लगायो भने ने भएकोले, उयम हानिका खतरा भएकोले छाकब हामेन्स काम गर्दै गर्दै गर्दा, अब मेन्स हटाइदिनुहोस्, मेन्स हटाएर दा लगाइदिनु क्या त्यहाँ होइन, अनि भर बन्छ छाकब हादाको यो दा होइन, छाकब हादाको भयो नि त। अनि काम गर्नु छाकब हामेन्स काम गर्दै इयागी हाजी मासे कुराकानी नगर्नुहोस्। हामीले माथि यस्तो इक्जाम्पल धेरै गऱ्यौँ। खोङ्गु हामुल छङ्नी हामेन्स, खोङ्गु हामुल टुल बक्सहरू छङ्नी हामेन्स भनेको मिलाउँदै, खोङ्गु साङथे भनेको टुल्सहरूको अवस्था बिग्रे भत्केको रिपेयर गर्नुपर्ने राम्रो नराम्रो अवस्था को वागिन आशय हो, चेक गर्नुहोस्। एउटा काम गर्दै गर्दै अर्को काम गर्नुहोस्। ए आयो नि वागिन आशय। अब हामी तलको बनाऊँ है त, पहिला माथिको बनाऊँ है। थोप्ताको अहिले माथि के भनेको थिएँ मैले, ब हट्छ र थोप्ताको थो उ मेन्स हुन्छ भनेको थिएँ। थाङ्गिँदा के हुन्छ, थाङ्गी मेन्स। छोइँदा के हुन्छ, छोई मेन्स। वागिनादा के हुन्छ, वागिन मेन्स है त। अब जाउँ सुफेनर हो, सुफेनरुल, सुफेनर भने स्पेनर, नट खोल्ने स्पेनर। आप्चोकुरो भनेको अगाडिको साइडतिर, अगाडि साइडद्वारा अब सहयोग गर्दै तान्दै कस्दै वागिन हादा तपाईँको चेक गर्दै। अब के भन्नु पर्छ यसलाई भने अगाडितिर तान्दै भन्नु पर्यो है त। अब अहिले यो लगाउँ, अरू पनि हुनसक्छ, अहिले हेरौँ है त। थाङ्गिँदाको थाङ्गी मेन्स अगाडि तान्दै थोल्ल या घुमायो भने छोरी छाल्थ्यो। छोरी भनेको एसेम्बल जोड्ने कुरा चाहिँ छाल्थ्यो, राम्रो हुन्छ है त। सुफेनरुल आप्चोकुरो, सुफेनर चाहिँ आप्चोकुरो थाङ्गी मेन्स यतातिर तान्दै थोल्ल या घुमायो भने छोरी भनेको एसेम्बल जोड्ने कुरा चाहिँ छाल्थ्यो, राम्रो हुन्छ। छिकजाङ यसो सरो, छिकजाङ भनेको कार्यस्थलमा, सरो भनेको एक आपसमा, कार्यस्थलमा एक आपसमा चाहिँ थो मेन्स, थो उ मेन्स एकले अर्कोलाई सहयोग गर्दै साइगा छोखे इलिया दियो। साइगा छोखे भनेको सम्बन्ध राम्रो बनाएर इलिया दियो, काम गर्नु पर्छ है त। यो थो मेन्सलाई 2 नम्बर दिनुहोस्, यसलाई 1 नम्बर। छे छाकब हाजी आङ्खे छाकब थोमेन। छे छाकब भनेको पुनः काम गर्नुपर्ने क्या, एउटा काम गर्यो बिग्रियो अनि फेरि त्यसलाई गरेर रिपेयर त्यसलाई चेन्ज गर्नु पर्यो, अर्को काम गर्नु पर्ने भयो हो। छे छाकब हाजी आङ्खे, जी आङ्खे भनेको नेगेटिभ हो नि, हाजी आङ्खे, छे छाकब हाजी आङ्खे पुनः काम गर्न नपर्ने गरी छाकब दोगु थोमेन, छाकब भने कामको थोमेन भनेको ड्राफ्ट, काम गर्ने जुन ऊ हुन्छ नि, आइडिया हुन्छ नि, यसरी यसरी काम गर्नु भनेर तपाईँलाई ड्राफ्ट दिएको हुन्छ पहिला हो। त्यो ड्राफ्ट चाहिँ अब के भन्नु पर्यो, भागिन आमेन्स। अब भागिन आमेन्स, भागिन आमेन्स हैन। छे छाकब हाजी आङ्खे छाकब थोमेन वागिन हामेन्स फुफुमुल छोरी वासे, फुफु भनेको पार्ट पूर्जा चाहिँ जोड्नुहोस्। अब मङ्की रुल, मङ्की सुफेन, मङ्की सुफेन भनेको स्लाइड हुन्छ नि, स्लाइड स्पेनर, स्लाइडिङ स्पेनर हो, सुफेनर हो, त्योद्वारा चाहिँ छोइदाई छोई छोइमेन्स फुफुम ओए खोजङ साङथे, फुफुम भनेको पार्ट पूर्जाको खोजङ साङथे भनेको फिट भएको अवस्था चाहिँ वागिन हेसयो भनेको चेक गरे भने के गरे त सुफेनरो छोइमेन्स। अब त्यो फिक्स गरेको कुरा ठिक छ छैन, त्यो फिक्स गर्यो नि, त्यो ठिक छ छैन भने सुफेन मङ्की सुफेनरो छोइमेन्स, त्यसले कस्तै कस्तै फुफुमै खोजङ भनेको पार्ट पूर्जा एसेम्बल भएको कुरा चाहिँ को साङथे अवस्था चाहिँ वागिन हेसयो भनेको चेक गरे। ल अब जाउँ हामी अर्कोमा है त। यसमा चाहिँ जोडा मिलाउने हो है। आन्जन खेउगुल छिखिदा छ, छाक भादा बनाएको छ। आन्जन खेउग भनेको सुरक्षाको तालिम, सिखिदा भनेको पालना गर्नु, छाकबाधा काम गर्नु। अब आन्जन खेउकुल, यी आन्जन खेउकुल छिखिदालाई चाहिँ छिखिमेन्स, छाकभादालाई छाकभासेयो, यसरी बनायो। अब हामीले बनाउनु पर्यो अर्को एक नम्बर। एक नम्बर कसरी गर्ने त भने छाङ्गोरुल छङ्नी हादा। अब हादालाई के गर्नु पर्यो भने छाङ्गो छङ्नी हादालाई दा हटाएर हा मेन्स, अरू केही गाह्रो छैन। छाङ्गोरुल छङ्नी हा मेन्स छेगोरुल फाक हा सेयो, यसरी लेख्नुभयो भने चाहिँ छाङ्गोरुल छङ्नी हा मेन्स गोदामको व्यवस्थापन गर्दै छेगो भने स्टक सामानको रेकर्ड गर्नुहोस्, यो मिल्यो है त। अब अर्को हिम छोजल हादा, हिम भनेको शक्ति, छोजल हादा भनेको मिलाउँदै शक्ति, ठिक ढङ्गबाट शक्ति लगाउँदै लगाउँदै शक्तिको ब्यालेन्स मिलाउँदै हा मेन्स, शक्तिको ब्यालेन्स मिलाउँदै नथुरुल छोइदाको छोई सेयो, नट कस्नुहोस्। अब अर्को छ छाकप थोमेन फोदा। छाकप थोमेन भनेको कामको ड्राफ्ट, फोदाको फोमेन सही, कामको ड्राफ्ट फोमेन सब हेर्दै छाकप सुनसरो वागिन हादाको हा सेयो, यसरी गर्दै भयो होइन। अगाडिकोमा सबैमा मेन्स मेन्स लगाउनुहोस् अनि त्यो अनुसारको त्यसको सेन्स अनुसार चाहिँ यतापट्टिको ओड खोजेर यो जोडा मिलाएर पछाडिकोमा चाहिँ सेयो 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 गर्नुहोस् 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 जस्तो लगाउनु भयो भने बस यो सेन्टेन्स पुरा हुन्छ। यहाँ चाहिँ तपाईँहरूले यो आधारमा लेख्नु होला है त। कुनै कुनै कुरा आफूले लेख्नु पर्यो नि है। ल यो 38 च्याप्टरको मेन्स मेन्स ग्रामर हामीले पढ्यौँ। अर्को दिन चाहिँ हामी यो नुन छुङ्गिँदा भन्ने पढ्छौँ है। यो चाहिँ के हो भने कुनै काम भइरहेको कुरा जानकारी गराउँछ क्या। अहिले यो काम भइरहेको छ, जस्तै तपाईँले अहिले युट्युब फोमेन्स खोम्बु हेयो भनेको युट्युब हेर्दै अध्ययन गर्नुभएको छ नि, हो त्यसलाई चाहिँ तपाईँले के भन्नु पर्यो भने छनुन छिकुम खोङ्बु हानुन जुङ्गी हो है। यो चाहिँ नाउनमा छुङ्गिँदा लाग्छ, भिएसटीमा नुन छुङ्गिँदा लाग्छ। अब युट्युबहरू फोमेन्स युट्युब हेर्दै खोम्बु हेयो चाहिँ माथिको भयो, फोमेन्स चाहिँ माथि भयो। यसमा चाहिँ के गर्नु पर्यो, तपाईँ के गर्नु भएको साथीले सोध्यो भने छनुन सुअप जुङ्गियो भन्नु, सुअप जुङ्गियो, सुअप भने क्लास हो नि, नाउन भने सुअप जुङ्गियो भन्यो भने क्लास लिइरहेको छु भन्ने अर्थ लाग्छ। हो यो ग्रामर चाहिँ हामी अर्को दिन पढ्छौँ है त। यसलाई चाहिँ राम्रो तयारी गर्नु होला, मेन्स मेन्स चाहिँ राम्रो तयारी गर्नु होला। हस्, अरू च्याप्टरको भिडियो पनि तपाईँले हेर्न सक्नुहुन्छ, प्लेलिस्टमा छ, आई बटनमा गएर क्लिक गर्न सक्नुहुन्छ। विभिन्न माध्यमबाट तपाईँले यो च्यानलको प्लेलिस्टमा इन्ट्री गरेर चाहिँ विभिन्न फोल्डरहरूमा क्लिक गरेर विभिन्न च्याप्टरका विभिन्न कुराहरू चाहिँ अध्ययन गर्न सक्नुहुन्छ। हस्, यहाँहरूलाई मेरो अग्रिम शुभकामना र यहाँहरू सबैको दिन शुभ रहोस्। Bye bye.